नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रिमशा सिलाकार। चीनको एउटा टप सिक्रेट स्पेसक्राफ्टले अहिले अन्तरिक्षमा रहस्यमय गतिविधिहरू गरिरहेको खुलेको छ, जसले विश्वभरका वैज्ञानिकहरूलाई चिन्तनमा पारिदिएको छ। उक्त सेक्रेट स्पेस विमानले हालै पृथ्वीको अर्बिटमा एक अज्ञात अब्जेक्ट रिलिज गरेको थियो। यसले विश्वभरका वैज्ञानिकहरू र सुरक्षा एजेन्सीहरूको चयन खोसिदिएको छ। यो निकै गोप्य एयरक्राफ्टले सन् 2022 देखि अहिलेसम्म अन्तरिक्षमा 9 पेलोड तैनाथ गरिसकेको पनि खुलेको छ र सबैभन्दा ठूलो चिन्ता भनेको अहिलेसम्म कसैलाई पनि ती अब्जेक्ट्स वास्तवमा के हुन् भन्ने थाहा छैन। यसमा प्रयोग भएको सेनलङ नामको यो विमानलाई चीनको डिभाइन ड्रागन पनि भन्ने गरेको छ। यो एउटा रोबोटिक स्पेसक्राफ्ट हो जसलाई भर्टिकल रकेटमा माध्यमले अन्तरिक्षमा लन्च गर्ने गरिन्छ। मिसन पूरा भएपछि यो विमान सामान्य हवाई जहाज जस्तै रनवेमा ल्यान्ड गर्छ। चीनले यो मिसनसँग जोडिएका हरेक कुरालाई अहिलेसम्म लुकाएर राखेको छ। सेनलङ स्पेस प्लेनको बनावटलाई लिएर अहिलेसम्म रहस्य नै कायम छ। चीनको अलावा कुनै पनि अर्को देशसँग यसको प्रष्ट तस्बिर छैन। चीनी स्पेस सेक्टरका अधिकारीहरूले यसको डिजाइन र उद्देश्यबारे कुनै जानकारी दिएका छैनन्। यो सेक्रेट एयरक्राफ्टले सेप्टेम्बर 2020मा आफ्नो पहिलो 2 दिनको उडान भरेको थियो। त्यसपछि यसको दोस्रो मिसनमा यो अगस्त 2022 देखि मे 2023 सम्म अन्तरिक्षमा रहेको थियो। विमानले आफ्नो तेस्रो मिसनमा डिसेम्बर 2023 देखि सेप्टेम्बर 2024 सम्म 9 महिना अन्तरिक्षमा बिताएको हो। यो क्रममा यसका कैयौं पेलोड अन्तरिक्षमा छाडिएका छन्। चीनको यो रहस्यमय स्पेस प्लेनले अहिलेसम्म लगभग 700 दिन लो अर्थ अर्बिटमा बिताइसकेको छ। केही फोटोग्राफर्सले यसको केही धमिलो तस्बिरहरू लिन सफल भएका छन्। सो 2024को एउटा तस्बिरमा यसबाट एउटा चम्किलो भाग निक्लिएको देखिएको थियो। एक्सपर्टको भनाइ छ कि त्यो यसको सोलर प्यानल थियो जसले यसलाई ऊर्जा दिन्छ। चीनको यो चौथो मिसन 7 फेब्रुअरी 2026मा गोवी मरुभूमिबाट सुरु भएको थियो। यसलाई जिउक्वान स्याटेलाइट लन्च सेन्टरबाट लन्च मार्च 2F रकेटद्वारा लन्च गरिएको थियो। त्यसयता यसको एक्टिभिटीको कुनै खबर बाँकी रहेको छैन। प्राइभेट स्पेस सर्भिलियन्स फर्म लियो ल्याब्सले 22 जुन 2026मा यो विमान नजिक एक अज्ञात अब्जेक्ट ट्र्याक गरेको थियो। न्युजिल्यान्डमा रहेको कम्पनीको विशेष राडारले सबैभन्दा पहिला यो सेक्रेट पेलोडलाई देखेको थियो। सो अब्जेक्ट कम्पनीको पहिलादेखि रहेको क्याटलगसँग म्याच भएको थिएन। लियो ल्याब्सले डाटा एनालाइसिस पछि यसलाई चिनिया स्पेस प्लेनबाट रिलिज गरिएको दावी गरेको छ। ब्रिटेनको डरहम युनिभर्सिटीका एस्ट्रोनमर जोनाथन म्याकडोवेलले यसको पुष्टि गरेका हुन्। उनले सोसियल मिडियामा भनेका छन् कि अमेरिकी स्पेस फोर्सले पनि यो नयाँ अब्जेक्टलाई लगातार ट्र्याक गरिरहेको छ। म्याकडोवेलका अनुसार यो एउटा सानो क्युब स्याट हुन सक्छ जसलाई ठूलो स्याटेलाइटको साथ पठाइने गरेको छ। चीनको यो सेक्रेट स्पेस प्लेनको वास्तविक उद्देश्यलाई लिएर कैयौं खालका अनुमानहरू गरिएका छन्। केही रिपोर्ट्सहरूका अनुसार सेनलगको मुख्य काम अन्य स्पेसक्राफ्ट नजिक गएर अपरेसन सञ्चालन गर्नु रहेको छ। यसका माध्यमले चीनले अर्बिटमा उडिरहेका विमानहरू नजिक गएर युद्धाभ्यासको प्र्याक्टिस पनि गरिरहेको हुन सक्ने ठानिएको छ। केही डिफेन्स एक्सपर्ट्सको भनाइ छ कि सो अज्ञात अब्जेक्ट्स गोप्य निगरानी स्याटेलाइट पनि हुन सक्छन्। केहीले आशंका गरिरहेका छन् कि चीनले अन्तरिक्षमा एन्टी स्याटेलाइट वेपन अर्थात् घातक हतियारहरूको परीक्षण गरिरहेको छ। यद्यपि अहिलेसम्म कुनै पनि देशको स्याटेलाइटलाई क्षति पुर्याएको खबर भने आएको छैन। अमेरिकासँग पनि बोइङ X-37B नामको एउटा सेक्रेट स्पेस प्लेन रहेको छ। अमेरिकी अधिकारीहरूले भने आफ्नो विमानको डिजाइन र मिसनका लक्ष्यहरूलाई सधैँभरि सार्वजनिक गर्दै आएका छन्। यसको विपरीत चीनले भने आफ्नो सम्पूर्ण प्रोग्रामलाई कसैले थाहा नपाउने गरी अहिलेसम्म गोप्य नै राखेको छ। यसैबीच चीनको राजधानी बेजिङ स्थित सबैभन्दा अग्लो गगनचुम्बी भवन CITIC टावरमा एउटा सानो विमान ठोकिएको खबर छ। विश्वकै सुरक्षित र कडा निगरानी हुने सहरमध्ये एक मानिने बेजिङको मुटुमा भएको यो घटनाले सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको CNN को समाचारमा उल्लेख छ। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियो फुटेजहरूमा 109 तले उक्त टावरबाट भग्नावशेषहरू तल झरिरहेको देखिन्छ। सडकमा विमानको पुछारको भाग र एउटा ट्याक्सीको सिसा फुटेको अवस्थामा भेटिएको छ। शुक्रबार दिउँसो भएको घटना लगत्तै उक्त भवनबाट मानिसहरूलाई बाहिर निकालिएको थियो। घटनास्थलमा ठूलो संख्यामा दमकल, प्रहरीका गाडी र एम्बुलेन्सहरू परिचालन गरिएको थियो। यस संवेदनशील घटनाबारे चिनिया अधिकारीहरूले हालसम्म कुनै आधिकारिक जानकारी भने दिएका छैनन्। बेजिङ जनसुरक्षा ब्युरोका स्थानीय अधिकारीहरूले यसबारे आफूहरूलाई जानकारी नभएको बताएका छन्। बेजिङ नगरपालिका र विमान धनी भएको कम्पनीले पनि सञ्चार माध्यमलाई कुनै प्रतिक्रिया दिएका छैनन्। विमानको दर्ता कोडका आधारमा यो चीनमा निर्मित हलुका खेलकुद विमान भएको खुलेको समाचारमा उल्लेख छ। यो विमान एक स्थानीय जनरल एभिएसन कम्पनीको स्वामित्वमा रहेको बुझिएको छ, जसले पाइलट तालिम र मनोरञ्जनात्मक उडानका सेवा दिने गर्छन्। फ्लाइट राडर 24 को अनलाइन तथ्याङ्क अनुसार बेजिङको सेफोसी विमानस्थलबाट उडेको केही समयमै उक्त विमान आफ्नो निर्धारित मार्गबाट निकै टाढा मोडिएको देखिएको छ। विमानमा कति सवार थिए र घटनामा कति क्षति भयो भन्ने बारे चिनिया अधिकारीहरूले जानकारी गराएका छैनन्। यसबारेमा आफ्नो धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।